आदरणीय दर्शकवृन्द, आज हामी यो पन्जाब राज्यको जलन्धर सहरमा प्रवासी नेपाली सङ्घको आयोजनामा सम्पन्न हुने तीज कार्यक्रमलाई लिएर हामी यो सङ्घको अध्यक्ष सूर्य थापासँग केही जानकारी लिन गइरहेका छौँ। यसमा अनि यहाँ सूर्य सर, तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यो कार्यक्रम तपाईँले विगत कति दिनदेखि यो कार्यक्रम यो देशभक्त यादगारमा गरिराख्नु भएको छ?
यो मलाई लाग्छ जहाँसम्म यो 7औं वर्षको चाहिँ होइन तीजको कार्यक्रम हुन गइरहेको छ।
हजुर
र एउटा यसलाई चाहिँ हामीहरूले के भन्दाखेरि भारतमा यो जलन्धरमा कामकाजमा गर्न आएका नेपालीहरूलाई समेटेर चाहिँ वर्षमा एउटा महिलाहरूको लागि होइन दुःख सुखलाई भुल्ने गरी एउटा माइतीको आँगन जस्तै सम्झेर चाहिँ यस हाललाई हामीहरूले चाहिँ आज यसलाई माइती आँगन भन्ने एउटा सम्झेर चाहिँ जति पनि आएका।
हजुर हजुर हजुर। अनि एउटा कुरा अहिले अब मैले भन्दा एउटा तपाईँलाई प्रश्न गर्न के गइराखेको छु भन्दा, यहाँ अहिले नेपालको एउटा भारतमा रहने प्रवासी नेपालीहरू र त्यो एउटा नेपालसँग पनि कुनै राजनीतिक सम्बन्ध भएको र त्यो सम्बन्ध भनेको अहिले नेपालमा राजनीतिक पार्टीहरू एक भइराखेको अवस्थामा होइन, कुनै तपाईँहरूको एउटा सङ्गठनले पनि एउटा समर्थन गर्छ होला सायद त्यो पार्टीलाई, र अहिले अब हुनसक्छ यो प्रवासी नेपाली सङ्घको ब्यानरको अगाडि भनेर यो हुनसक्छ यो लास्ट कार्यक्रम त होइन र कुनै अर्को नयाँ नामबाट आउने त होइन सङ्गठन विगतका दिनहरूमा।
हजुर, यस सन्दर्भमा अहिले केन्द्रीय समितिको बैठकहरू भइरहेका छन्, कुराकानी चलिरहेका छन्। जहाँसम्म लाग्छ 99% एकजुट भएर कार्यक्रम हुन सक्छ। र म यसै क्रममा के भन्छु भन्दाखेरि पूर्वको मेची हाम्रै हो, पश्चिमको महाकाली हाम्रै हो, यो तीज पनि हाम्रै हो र नेपालीहरूको एउटा पहिचान पनि हो।
अनि यो पहिचान हो, पहिचानको सवाललाई लिएर यो विगतका दिनहरूमा यो कार्यक्रममा हामी थुप्रै अव्यवस्था पनि भएको देखेका छौँ। त्यसको बारेमा तपाईँले यो च्यानल हेरिराखेका दर्शकहरूलाई के सन्देश दिनुहुन्छ कि?
हामी आजको कार्यक्रमलाई खास गरी भन्नुहुन्छ भने हामीहरूलाई यसलाई व्यवस्थापन र अनुशासनलाई चाहिँ विशेष गरेर हाम्रो आयोजक समितिले ध्यान दिएको छ। र आजको घडी भन्नुहुन्छ भने यस स्थानका कमिटीका जो छन् यो देशभरि यादगार हाल कमिटीले पनि हाम्रो कमिटीका साथीहरूसँग बसेको कुराकानी भएअनुसार स्थानको सन्दर्भमा भन्नुहुन्छ भने आजको दिन हाम्रो लागि एउटा अग्नि परीक्षा भन्दा पनि कमी छैन र हामी अनुशासनलाई विशेष गरेर ध्यानमा दिएर यस कार्यक्रमलाई चाहिँ सुसम्पन्न पार्नका लागि हामी गइरहेका छौँ। र जति पनि आयोजक समितिका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि पुरा साथ दिनुभएको छ। तपाईँको सामुन्ने अहिले पनि होइन हालको व्यवस्थापनको सन्दर्भमा भन्नुहुन्छ भने कोही कमी रहेको छैन।
ल, धन्यवाद तपाईँलाई त्यसरी यो दिनुभएको भन्दाखेरि आगामी दिनहरूमा तपाईँहरूको कार्यक्रम भव्य र शानदार रूपमा सफल होस् भन्ने शुभकामना सहित तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होस् त, धन्यवाद तपाईँहरूलाई पनि।
यहाँ युट्युबमा
हो र और सर ठिक छ, ठिक छ।
ल भयो नि होइन खै, ल जाऊँ त।
अब यसमा ऊ हाल्नुपर्छ कलर र ऊ कलर र त्यहाँबाट नाम हाल्ने।
के लाइभमा हो कि?
लाइभ हाल्नुहोस्।
फेसबुक लाइभमा हालिदिनु।
अँ।
फेसबुक युट्युबमा हालिदिनु।
होइन, तपाईँ सोधेको उत्तर मैले।
पहिला चेक गर्नु न, पहिला चेक गरेर मिलाएर। हाल्नु नि फेरि। के भयो, के बनाउनु?
नै अहिले त हालिदिन्न म।
कार्यक्रम राम्रो आइछ नि त।
पहिले यसलाई।